अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वको सवालमा जुन सहमति भएको थियो, सहमति अनुसार प्रतिशत तोकिएन, एक। दुई नम्बर, थायी शिक्षकहरूका लागि आवधिक बढुवा आएन। तीन नम्बर, सरुवाको प्रबन्ध हामीले परीक्षणकाल पुरा हुने बित्तिकै सरुवा हुनुपर्छ भनेर भनेको थियो, त्यसमा 5 वर्षको एउटा अप्ठ्यारो असजिलो हालिदिएको छ। त्यो कुरा हामी मान्दैनौँ होइन, त्यो कुराले शिक्षकमाथि अन्याय गर्छ। त्यस्तै इसिडीका शिक्षकको पद र दरबन्दी तोकिएन, कति तलब भन्ने थाहा भएन। विद्यालय कर्मचारीको पनि पदहरू तोकिएन र कति तलब वेतन हुन्छ भन्ने कुरा थाहा भएन। यो संस्थागत विद्यालय शिक्षकको सेवा सुविधाको कुरामा पनि केही प्रष्टता आउन जरुरी थियो, त्यो प्रष्टता आएको छैन। अस्थायी आन्तरिक प्रतिस्पर्धा गर्दै गर्दाखेरि स्वीकृत दरबन्दीमा भएका अस्थायी करार शिक्षकहरूको त्यहाँ छुटेको छ, त्यो दरबन्दी पनि एउटै डालोमा ल्याएर उहाँहरूलाई पनि 75-25 को आन्तरिक प्रतिस्पर्धामा लानुपर्छ। त्यस्ता थुप्रै कुराहरू छन्। आवधिक बढुवाको कुरा, विभागीय कारवाहीको कुरा मिलिराखेको छैन, दरबन्दी मिलान र व्यवस्थापनको कुरा मिलिराखेका छैनन्। ती लगायत थुप्रै जस्तो सामान्य कुरा पनि भएको छैन। हामीले सेवा प्रवेशको उमेर 40 वर्ष राखिदिनु भनेको थियौँ, 35 वर्ष राखिदिएर पठाउनु भएको छ। त्यो त सरकारलाई घाटा हुने केही अप्ठ्यारो होइन। ट्रेड युनियन अधिकारको पाटोमा हेड टिचरहरूलाई महासङ्घको सदस्य नहुने प्रबन्ध लेखेर पठाउनु भएको छ। महासङ्घको कार्य प्रणालीमा पनि केही बाधा हुने गरी प्रबन्धहरू आएका छन्। ती सबैलाई हटाउनु मिलाउनु छ, त्यसका लागि हामी आन्दोलनमा छौँ।
यहाँहरूको त्यो सहमति चाहिँ
फेरि यति मात्रै होइन, मैले केही कुराहरू तपाईँलाई बनाएँ, अरू पनि थुप्रै कुराहरू छन्।